म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा अर्को
Hello guys, welcome back to my YouTube channel. साथीहरु, आजको यो विषयमा तपाईहरुलाई अलिकति यो फोटो हेरिसकेपछि थोरै यो क्लिप सुनिसकेपछि तपाईहरुलाई थाहा हुन्छ यो विषयवस्तु के हो भन्ने कुरा। मान्छेले रविले मात्रै यो देशमा भ्रष्टाचार गरेको हो त? रविले मात्रै यो देशमा भ्रष्टाचार गरेर रविलाई मात्र हुन्छ? अरू सबै मान्छेहरू चाहिँ धरोटीमा रिहा हुन सक्ने, धरोटीमा चाहिँ रिहा भएर चाहिँ काम गर्न सक्ने, त्यहीँबाट चाहिँ मुद्दा अन्धा अदालत धाउन मिल्ने, रबि लामिछानेलाई मात्रै चाहिँ जेलभित्रै बस्नलाई चाहिँ यो कस्तो खालको देश हो, यो कस्तो खालको कानुन बनाएको, यो कानुन कसले बनायो, यो कानुनको यो देशमा भन्ने हो भने कानुन जति बेकुफ काम, यो कानुन बनाउने चाहिँ जति पनि छ नि हाम्रा कर्मचारीहरू, यो कर्मचारी जति भ्रष्टाचार देशमा सबैभन्दा बढी भ्रष्टाचार म भन्छु कि कर्मचारी हो। कर्मचारीले बनाएको कानुनमा एउटै मान्छेलाई चाहिँ त्यही कानुन हो, एउटालाई काखा एउटालाई पाखा गर्न मिल्ने, रबि लामिछानेलाई चाहिँ भित्रै बसेर चाहिँ अनुसन्धान गर्न पर्ने, अरू मान्छेलाई चाहिँ किन नमिल्ने? अहिलेका माधव नेपाल, पूर्व प्रधानमन्त्री माधव नेपाललाई चाहिँ 35 लाख धरोटीमा छुट्याएर चाहिँ उहाँ चाहिँ बाहिरैबाट चाहिँ लड्न मिल्ने, रबि लामिछानेलाई चाहिँ किन नमिल्ने? अलिकति उहाँको यो भनाइ सुनौ है त। ल, उहाँले भनेको यो कुराहरू के होस् है, हल्का सुनौ, त्यसपछि हामी कुरा गर्छौँ है त।
यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ।
मलाई लाग्छ अबको चुनावमा घन्टी चिन्ह बसिसकेको होइन, घन्टी चिन्ह अहिले हरेक नेपाली जनताको मनमनमा छ। मलाई लाग्छ 84मा, अबको 84मा चाहिँ मलाई लाग्छ घन्टीले मत ल्याउँछ होला। तपाईँहरूलाई के लाग्छ? घन्टीको जति प्रभाव अहिले देशमा जति छ, घन्टीले जति अहिले 20-21 जना सांसदले जति चाहिँ सदन होस् या सडक होस् तताइरहेको छ नि, अब यो दिन पनि अब धेरै छैन, अब कति छ र अब होइन, 2.5 वर्ष समथिङ यस्तै होला। अब सोच्नुहोस्, त्यस पछाडिको दिनमा 2084मा नेपाली जनताहरू अझै पनि सुध्रेन भने देश यस्तै नै हो। यहाँको चाहिँ ठुला दलका पार्टीहरूले गर्ने काम यही नै हो, तपाईँहरूले बुझिसक्नु भएको छ। भ्रष्टाचारलाई रोक्ने मात्रै हुन्छ, भ्रष्टाचारलाई जोगाउने कुरामा सहमति हुन्छ र त्यसको लागि देशको विकासको निम्ति काम गर्नको निम्ति चाहिँ अब होइन कि उनीहरूको फाइदाको निम्ति चाहिँ सबै कुरामा समझदारी हुन्छ। देशको फाइदाको लागि कुनै पनि काम गर्नको लागि उहाँहरू झगडा गर्ने हुन्छ होइन। त्यस कारणले गर्दा अबको बहुमतको सरकारलाई तपाईँहरूले बहुमतै दिनु चाहनुहुन्छ भने चाहिँ प्लिज राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि चान्स दिनु। तपाईँहरूले 2084मा चाहिँ तपाईँहरूले भारी मतका साथ विजय बनाइदिनु हो, विजय बनाऊ है त राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब घन्टी पार्टी, घन्टी चिन्ह भनेको अब सबैको मनमा छ, मुटुमा छ। तपाईँहरूले अब यो चाहिँ रविलाई मात्र नभएर एउटा नयाँ नयाँ युवाहरूले नेतृत्व गरेको यो पार्टी हो। त्यस कारणले गर्दाखेरि एकचोटि नयाँलाई नै एकचोटि चान्स दिउँ है त। तपाईँहरूलाई के लाग्छ? भिडियो मन पर्यो भने अझै सुन्नुपर्छ, हामी यस्तै यस्तै क्लिपहरू छ है।
यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ, निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
भन्दाखेरि अब आउने चुनावमा तपाईँहरूलाई चाहिँ एकचोटि चान्स सबैलाई दिएकै हो होइन। नेपाली काङ्ग्रेस, माओवादी, एमाले सबैलाई तपाईँहरूले चान्स दिइसक्नु भएको छ। एकचोटि नयाँ दलका नयाँ नेतृत्वकर्ताहरूलाई तपाईँहरूले एकचोटि सुम्प्यौँ, एकचोटि देशको मुहार कस्तो हुन्छ, नयाँ पार्टीलाई पनि एकचोटि समर्थन गरौँ, नयाँ पार्टीका होइन, नयाँ पार्टीका केही सांसदहरू, केही नयाँ पार्टीहरूले पनि केही गर्छु भन्नेहरूलाई उहाँहरूलाई पनि एउटा चाहिँ आशा होइन, उहाँहरूको पनि एउटा केही गर्छु भन्ने उहाँहरूको एउटा हुटुटी छ। एकचोटि विश्वास गरेर 2084मा तपाईँहरूले उहाँहरूलाई चाहिँ मजाले एकचोटि निर्धक्क भएर छातीमा हात राखेर एकचोटि सपोर्ट गरौँ, समर्थन गरौँ। तपाईँहरूलाई के लाग्छ सोच्नुहोस् त, एउटा व्यक्ति एकै दिनमा कतिवटा अदालत धाउने ल भन्दै हुनुहुन्छ रबि लामिछाने, एउटा व्यक्तिलाई कतिवटा झुटो मुद्दा लाएर एउटै व्यक्ति कति ठाउँ दौडिने ल भन्नुहोस् त। नेपालको बाटो यस्तो छ, नेपालको परिवेश यस्तो छ, नेपालमा बाटोको स्तर उन्नति राम्रोसँग भएको छैन, अझै भएको छैन, अब बिस्तारै हुँदैछ। यो त समयअनुसार चेन्ज हुने कुरा हो, उहाँहरूले विकास गरेर हुने कुरा होइन कि यो भनेको समय अनुसारै चेन्ज हुँदै जाने कुरामा यो उहाँहरूले विकास गरे म भन्दिनँ, तर यो भनेको समय अनुसारै चेन्ज हुने कुरा हो क्या। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के लाग्छ, उहाँ एउटै व्यक्ति मान्छे एउटै व्यक्तिलाई 4-5वटा चाहिँ जिल्लामा मुद्दा चाहिँ दायर, मुद्दा चाहिँ दर्ता गरेको छ। अब त्यो एकै दिन बस हुन्छ, कसरी धाउने एउटै मान्छे? ल तपाईँहरू सोच्नुहोस् त, उहाँको कुरा सुन्नुहोस् है तपाईँहरू, त्यसपछि आफ्नो प्रतिक्रिया तपाईँहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा राख्नु।
यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर मजाले सपोर्ट देखाउन सक्नुहुन्छ। अलिकति अबको नेतृत्व भनेको युवाले गरेन भयो, युवाले गर्नुपर्छ। अबको नेतृत्व भनेको युवामा हुनुपर्छ। युवाले गर्न सक्यो भने बल्ल देशको विकास र परिवर्तन हुनसक्छ, विकास र देशको विकासमा चाहिँ सम्भव हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब बुढा सोच बुढा नै विचार हुन्छ। त्यस कारणले गर्दाखेरि बुढाहरूको सोचमा लाग्नुभयो भने देश अझै यस्तै हो। त्यस कारणले गर्दा एकचोटि नयाँ नयाँ देशभाव बोकेका युवाहरूलाई चाहिँ तपाईँहरूले एकचोटि सपोर्ट गरौँ, उहाँको एउटा सुनौ भनाइ। एउटै व्यक्ति कतिवटा चाहिँ जिल्ला अदालतमा धाउने, तपाईँहरू आफै सुन्नुहोस्, थोरै सभापतिकै सुनौ है त।
म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ? एकै दिन। एकै दिन एउटा
ल हेर्नु त, यो पनि हो, एकै दिनमा एउटा मान्छे उच्च अदालतमा सम्भव हुने कुरा गर्नुपर्छ, सम्भव हुन्छ एकै दिनमा कसरी धाउने? यो भनेको त मलाई लाग्छ नेपालमा त होइन, अहिले प्रतिशोध भन्ने छ नि, यो त प्रतिशोधै हो क्या। यो दिन पनि उहाँहरूले छिटै भोग्न सक्छ है। 84मा साँच्चीकै भन्यो भने एउटा पार्टीलाई देऊ, बहुमत एउटालाई देऊ क्या। यो दुनियाँ पार्टीलाई तपाईँहरूले जिताएर काम छैन, एउटा पार्टीलाई बहुमत देऊ, बहुमतको सरकार बन्यो भने उहाँहरूले त्यो अनुसारको काम गर्न सक्छ क्या। उहाँहरूले त्यो उहाँहरूको भिजन अनुसार काम गर्न सक्छ। र यदि फेरि 5 वर्षपछि त उहाँहरूले सोचे जस्तो काम गर्न सकेन भने त फेरि नेपाली जनताले उहाँहरूलाई पनि त ट्रस्ट गर्दैन नि, भरोसा गर्दैन नि, भर गर्दैन नि, विश्वास गर्दैन नि। त्यस कारणले गर्दाखेरि अलिकति नेपाली जनताहरू पनि सचेत हुनुपर्छ। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेतृत्व गर्ने तपाईँहरूले 2084मा सपोर्ट गरौँ, सपोर्ट देखाउँ। म त यही भन्छु क्या साथीहरू, तपाईँहरूलाई के लाग्छ होइन? एकचोटि विश्वास गरौँ। हामीले यत्रो यत्रो वर्षसम्म यिनीहरूलाई होइन विश्वास गरेका छौँ नि, उहाँहरूले त्यो विश्वासलाई कहिले पनि विश्वासलाई तोडिसक्नु भयो क्या। उहाँहरूले विश्वास अझै म यो गर्छु भनेर उहाँहरूको कुरा पत्याइदिने, तपाईँहरू पत्याएर अझै उहाँहरूलाई नै तपाईँहरू सपोर्ट गर्ने, समर्थन गर्ने, उहाँहरूलाई नै चुनावताका दुई चारवटा चाहिँ खुट्टा टोक्दैमा, दुई चारवटा मासुको पिस र दुई चारवटा बेर खाँदैमा तपाईँहरूले चाहिँ 5 वर्ष भनेको सानो समय होइन है, छोटो समय होइन है। तपाईँहरू बुझ्नुहोस्, 5 वर्षमा धेरै कुरा हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब आउने 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ तपाईँहरूले विजय गरौँ। म पनि यही भन्छु होइन, एकचोटि उहाँहरूलाई चान्स दिउँ न। उहाँहरूले अहिले संसदमा जति गर्नुभएको छ, संसदमा जे गर्नुभएको छ होइन, जसरी होइन आवाज उठाउनु भएको छ, त्यो चाहिँ मलाई एकदमै मन लाग्छ है, मनपर्छ है। उहाँहरूको होइन एकदमै शिक्षित र शिक्षित व्यक्तिहरू मात्र हुनुहुन्छ। उहाँहरूले एकदमै सोचेर बोलीमा पनि उहाँहरूको एउटा यस्तो प्रष्ट बोलीहरू छ, उहाँहरूको बुझ्ने, उहाँहरूको बोलीमा पनि एकचोटि चाहिँ हामीलाई पनि चाहिँ नबुझ्ने मान्छेले पनि बुझ्ने कोसिस गर्छ क्या। उहाँहरूको बोलीमा त्यो खालको पावर र त्यो खालको दम छ। एकचोटि सुनौ फेरि थोरै क्लिप।
मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ?
ल हेर्नु त,
चाहिँ रबि लामिछानेज्यूलाई चाहिँ एउटा सूचना पठाउँदैछौँ।
ल हेर्नुहोस्, अब भनेको हामी सुध्रिने हो क्या। ल हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको यो गाउँ गाउँमा चाहिँ अहिले होइन प्रचार प्रसारको अभियान छ। यो अभियानलाई तपाईँहरूले पनि समर्थन गरौँ, एकचोटि बुझ्ने चाहना गरौँ, उहाँहरूको मनोभावनासँग तपाईँहरूले प्रश्न गर्नुहोस् र त्यस अनुसारको भोलिको दिनमा चुनावमा तपाईँहरूले त्यो अनुसारको तपाईँहरूले एउटा राम्रो काम गर्ने मान्छेहरूलाई तपाईँहरूले तपाईँहरूकै पार्टीकोमा मात्र नभन्नुहोस्, तपाईँहरू कुनै पनि स्वतन्त्र पार्टी छ भने पनि उहाँको चाहिँ त्यो ठाउँमा त्यस्तो खालको व्यक्ति र समाजलाई बुझेको, त्यो ठाउँको मान्छेलाई बुझेको एकदम इमान्दार छवि भएको मान्छे छ भने त्यस्तो मान्छेलाई उठाउनुहोस्। यो पार्टी त्यो पार्टी भन्दिनँ म फेरि, त्यो खालको एउटा नेतृत्व गर्न सक्ने खालको तपाईँहरूको गाउँठाउँमा छ भने पनि त्यस्तो मान्छेलाई तपाईँहरूले उठाउनुहोस्, त्यस्तो मान्छेलाई समर्थन गर्नुहोस्। पार्टीमा लाग्ने मान्छे भनेको धेरै कुरा छ, भन्नु परे धेरै कुरा छ, तर थोरै भनौँ। तर जे होस्, अहिलेका यो वृद्ध बुवा आमाहरूले पनि बुझिसक्नु भएको छ, तपाईँहरू त युवा हो होइन, अब तपाईँहरूले बुझ्नुपर्छ। उहाँहरूको अलिकति यो चुनावी भन्दा पनि उहाँहरूको प्रसार हो, यो प्रचार प्रसार हो गाउँघरमा अहिले घर दैलो जस्तै। उहाँहरूको यो थोरै अभिव्यक्ति सुनौ।
चाहिँ रबि लामिछानेज्यूलाई चाहिँ एउटा सूचना पठाउँदैछौँ, होइन? तपाईँले रबि लामिछानेलाई के भन्न चाहनुहुन्छ?
ल हेर्नुहोस्, यो बा आमाले पनि बुझ्नु भएको छ, घन्टीले चाहिँ साँच्चीकै भन्ने हो भने रबि लामिछानेलाई चाहिँ अन्याय नै भएको भन्ने कुरा चाहिँ अहिले सबैले बुझिसक्नु भएको छ। हिजो अस्तिकै कुरा सुनौ न, माधव नेपाललाई त्यत्रो चाहिँ उ गरेको होइन, पूर्व प्रधानमन्त्री माधव नेपाललाई अहिले हिजो अस्ति भर्खर चाहिँ धरोटीमा छोडे, 35 लाख धरोटीमा छोडे। ल त त्यो 35 लाख किन लिनु पर्यो? उहाँले चाहिँ भ्रष्टाचार गरेको, उहाँको भ्रष्टाचार ठहरिएको भएर उहाँले चाहिँ धरोटीमा छोड्नु भनेको भ्रष्टाचार होइन। अब रबि लामिछाने चाहिँ धरोटीमा छोडेर पनि फेरि चाहिँ थुन्न मिल्ने, माधव नेपाललाई किन धरोटीमा छोड्नु पर्यो होइन? यो सबै भनेको यो राजनैतिक दल भनेको यस्तो हो कि एउटा यो सबै मिले महत्त्वमा मात्र गर्ने काम हो कि उहाँहरूले चाहिँ संरक्षण गर्ने, जसले पार्टीमा जसले भ्रष्टाचार गरेको छ उहाँहरूलाई संरक्षण गर्ने, सपोर्ट गर्ने, समर्थन गर्ने। नेपाल विकास नहुनुको मेन रिजन भनेकै भ्रष्टाचार हो। जबसम्म नेपालमा भ्रष्टाचार रोकिँदैन तबसम्म नेपाल यस्तै हो, यस्तै हो। अब अलिअलि विकास हुँदै जान्छ, यो समय अनुसार चेन्ज हुने मैले अघि पनि भनिसकेको छु। तर मेन रोक्नु भनेको चाहिँ मलाई लाग्छ अबको नयाँ नेतृत्वकर्ताहरूले सबै बुझेको हुनुपर्छ होइन। अहिलेका राजनीतिक दलका नेताहरूलाई त सबै सचिव लेभलका कर्मचारीहरूले पढाउने हो, पाठ पढाउने हो। त्यहाँ नजिक गएर मन्त्रीलाई सचिवले पाठ पढाएर सचिवले भने अनुसारको मन्त्रीले काम गर्ने हो क्या। किनभने अध्ययन छैन नि यार, बुझ्दैन क्या अहिलेका मन्त्रीहरूले। त्यो लेभलको उहाँहरूको पढाइ नै छैन, उहाँहरूले देशलाई बुझ्नु भएकै छैन होइन। विकासलाई कसरी उहाँहरूको भिजनै छैन। मन्त्रीलाई चाहिँ सचिवले पाठ पढाएको भएर म सचिव अनुसारको चाहिँ बल्ल मन्त्रीले काम गर्ने हो क्या। त्यस कारणले गर्दाखेरि मन्त्रीमा एउटा भिजन हुनु पर्यो क्या, क्यापेबल हुनु पर्यो। त्यो छैन अनि कहाँबाट हुन्छ ल हेर्नु त। अब भनेको मन्त्रीलाई चाहिँ सचिवलाई होइन कि सचिवलाई पाठ पढाउने मन्त्री चाहिएको क्या। त्यो भयो भने बल्ल विकास हुन्छ। तपाईँहरूलाई के लाग्छ थोरै यो सुनौ, अनि त्यसपछि हामी भिडियो पनि इन्ड गर्नुपर्छ।
तपाईँले रबि लामिछानेलाई के भन्न चाहनुहुन्छ? उहाँ हामीले प्रत्यक्ष लाइभमा छौँ।
होइन, हजुर सबैलाई, हजुरका साथीहरूलाई नि भन्नु पर्यो।
ल यो चाहिँ हजुरले यहाँबाट रबि लामिछानेज्यूलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् हजुरले प्रत्यक्ष यहाँनिर।
भन्छु भन्छु। म के भनौँ भनौँ, अहिले नयाँ पार्टी
हजुर भन्नुहोस् न,
यो आमाले के भन्दो रहेछ रबि लामिछानेलाई, यो आमाले के भन्दो रहेछ, कस्तो खालको आशीर्वाद दिँदो रहेछ, तपाईँहरू सुन्नुहोस्। त्यसपछि तपाईँहरूको मनमा लागेको कमेन्ट गर्नुहोस् र भिडियो कस्तो लाग्छ लाइक सेयर र सब्सक्राइब गर्नु होला च्यानललाई पनि। यदि भिडियो एकदमै मनपर्छ भने तपाईँहरूले सेयर गरिदिनुहोस् होला है त। भन्दै आजको भिडियो यो आमाको थोरै के भन्नु हुँदो रहेछ त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई के भन्दै हुनुहुँदो रहेछ त है, सुनौ है त।
हजुरले प्रत्यक्ष यहाँनिर।
के भनौँ भनौँ, अहिले नयाँ पार्टी, अहिले हामी बुढा भयो भने नयाँ पार्टी दिन्छौँ।
हजुर भन्नुहोस् न।
अब नयाँ सुरु हो, नयाँ आउनु पऱ्यो।
नयाँ आउनु पर्यो।
अब छोरा नाति पनि नयाँ नै जाला, के गरेनन्?
दुईटाले के गरेन, दुईटा पार्टीले के गरेन होइन।
एमाले नि खाएर मात्रै छोडे,
अब यो खालको सोच राख्नु पर्यो हरेक समाजले, यो खालको यो वृद्ध आमाले भनेको जस्तो सोच हुनु पर्यो। आमा बुवामा पनि यो खालको एउटा चाहिँ अब यो पुर्खादेखिका हामी यही पार्टीमा लागेको भन्ने खालको सोच हुनु भएन। परिवर्तन समयसँगै मान्छे पनि परिवर्तन हुनु पर्यो, सबैजना परिवर्तन हुनु पर्यो। त्यो खालको परिवर्तन भयो भने चाहिँ 2084मा चाहिँ त्यो परिवर्तन चाहिँ तपाईँहरूको मुठीमा छ। यो मुठी तपाईँहरूले बलियो बनाएर राख्नुहोस् ताकि 84मा त्यो मुठी तोडियोस् है त। ल साथीहरू, ल प्लिज,
दुईटाले के गरेन, दुईटा पार्टीले के गरेन होइन।
नयाँ नै जाला, के गरेनन्? एमाले नि खाएर मात्रै छोडे।
हजुर भनेपछि एकपटक आमाले भन्नु पर्यो जय घन्टी।
ल हेर्नुहोस् त, ल जय घन्टी है त।
जय घन्टी।